दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला। आज निर्वाचनको दिन कुन ठाउँमा के भइरहेको छ, कसरी चलिरहेको छ, के कस्तो भएको छ, झापामा के भइरहेको छ, अरू ठाउँमा कस्तो छ, कुन कुन ठाउँमा झडप भयो, कुन कुन ठाउँमा शान्ति प्रक्रियाले चलेको सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। निर्वाचनले ऐतिहासिक नतिजा दिने रविको दावी। निर्वाचन सुरक्षामा 3,34,000 सुरक्षाकर्मी परिचालन। निर्वाचन सम्बन्धी सबै नतिजा हामीले दिनेछौँ। डे टु डे न्युज नेटवर्कमा हामीसँगै रहनुहोला। मतदान मार्फत राष्ट्रको भविष्य लेख्ने दिन हो रवि लामिछाने। उपत्यकामा पास नभएका सवारी साधन सञ्चालनमा निषेध। ललितपुर 2मा पूर्व सञ्चार मन्त्री जगदीश खरेलले गरे मतदान। जनार्दन शर्माले पनि रुकुमपूर्वबाट गरे मतदान। पाँच थरमा मतदान सुरु। मतदानपछि कुलमानले भने जनताले विश्वास गरे जित्छौँ, अरू केही गर्न सक्दैनौँ, जनताको विश्वास हामीलाई छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि गरे मतदान। भन्छन् उनी यसपालिको प्रधानमन्त्री मै हो। पश्चिम एसिया सङ्कटमा एकै दिन 16,000 नेपालीको अनलाइन दर्ता। मतदानपछि प्रचण्डले भने नयाँ र पुराना भन्ने भाष्य देशको हितमा छैन। प्रतिनिधि सभा निर्वाचनको मतदान सुरु। रविले मत हालेपछि भने र ढोक्दै भने मत परिणामलाई यसपालि इतिहास रच्ने हो। सर्लाही 4मा मतदान सुरु भएकै केही समयपछि हुलदङ्गा भएको जानकारी हामीलाई प्राप्त भएको छ। इपिसेन्टर भनेर मानिएको झापा 5मा भिडियो हेर्नुहोस्, हामी तपाईँलाई बताउँदैछौँ, देखाउँदैछौँ ओली र बालेनको प्रतिस्पर्धा कसरी चलिरहेको छ। लोकप्रियतावादी र अराजकतावाद राजनीतिक स्थायित्वका लागि चुनौती छ शङ्कर पोखरेल। चुनावी इपिसेन्टर झापा 5मा के भइरहेको छ सम्पूर्ण अपडेट। एक घण्टामा बागमतीमा खस्यो 10,000 मत। कोशीका 7 मतदान स्थलमा अहिलेसम्म हुन सकेन मतदान सुरु। के भइरहेको छ त सम्पूर्ण जानकारीका साथ हामी उपस्थित भएका छौँ। कृपया हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हामी सँगै रहनुहोला। विभिन्न ठाउँहरूमा मत खस्ने प्रक्रिया जारी रहेको छ। विभिन्न ठाउँहरूमा सबैले आफ्नै तरिकाले काम गरिरहेका छन्। निर्वाचनमा कोही ठाउँमा झडप हुन थाल्यो भन्ने समाचार पनि हामीलाई भर्खरै प्राप्त भएको थियो। वास्तविकता के रहेछ भनेर पनि हामीले तपाईँहरूलाई जानकारी दिने प्रयास गरिरहेका छौँ। र सर्लाही 4मा भर्खरै झापामा के भएको थियो, अर्थात् झापा र सुनसरी 4मा के भएको थियो त खासमा कुरो के हो, यस सम्बन्धमा पनि हामीले तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। समाचार महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। आज मतदानको दिन समाचार नछुटाउनुहोला। हामीले विभिन्न समाचारहरू दिइरहेका छौँ। सर्लाही क्षेत्र नम्बर 4मा मतदान सुरु हुने बित्तिकै तनाव सुरु भएको जानकारी प्राप्त भएको छ। यो क्षेत्रको बसबरिया गाउँपालिका 3 भवानीपुर स्थित जनता माध्यमिक विद्यालयको मतदान केन्द्रमा मतदान सुरु भएको केही समयमै विवाद उत्पन्न भएको हो। मतदान केन्द्रमा जम्मा भएका मतदाताहरू बीच हुलदुङ्गा भएपछि केही समय स्थगित तनावग्रस्त भएको थियो। स्थिति तनावग्रस्त भएपछि अहिले सेना प्रहरीले कन्ट्रोलमा ल्याएको छ। विवादपछि भएको तनावले केही बेर मतदान अवरुद्ध भएको थियो। अहिले मतदान पुनः सुरु भएको समाचार हामीलाई भर्खरै प्राप्त भएको छ। तपाईँहरूलाई हामीले सम्पूर्ण जानकारी दिइरहेका छौँ। कृपया हामीसँगै रहनुहोला। अब लागौँ झापा 5 को एपिसेन्टरतिर। एपिसेन्टर झापा 5 भिडियोका छन्, ओली र बालेन भिडिरहेका छन्। कस्तो छ त त्यहाँको स्थिति, आउनुहोस् केही जानकारी दिने प्रयास गरिरहेका छौँ। चुनावको एपिसेन्टर बनेको झापा क्षेत्र नम्बर 5मा मतदान सुरु भएको छ। मतदान भोट हाल्न लाइनमा उभिएका छन् निर्वाचन अधिकृतहरू। बिन्दु कुमार कार्कीका अनुसार बिहान 7 बजेदेखि मतदान सुरु भएको हो। उत्साहका साथ मतदाताले मतदान गरिरहेका छन् भन्ने समाचार प्राप्त भएको छ। मतदाता पनि उत्साहित देखिएका छन्। पहिलो लहरमा मत हालेर फर्किएका 70 वर्षीय मोहन बहादुर पौडेल भने नयाँ युगको सुरुवात होस्, परिवर्तनको लहर आओस्। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह पनि उम्मेद्वार भएको झापा 5 निर्वाचन क्षेत्र एपिसेन्टर मानिएको छ। त्यहाँको अवस्था अहिले सामान्य रूपमा चलिरहेको छ। सबैले मतदान गरिरहेका छन्। त्यस्तो केही भएको छैन, त्यस्तो केही नहोस् भन्ने पनि हामी चाहन्छौँ। रविले मत हालेपछि के भने त? रवि भावुक हुँदै यस्तो बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले मतदान गरेका छन्। रवि लामिछानेले काठमाडौँ क्षेत्र नम्बर 3 स्थित उपत्यका खानेपानी लिमिटेडको महाकाल चौर स्थित मतदानबाट मतदान गरेका हुन्। रवि चितवन क्षेत्र नम्बर 2बाट प्रतिस्पर्धामा उत्रिएकाले उनी आफ्नो मतदान गर्न आफ्नो ठाउँमा पुगेका हुन्। मतपत्र खसालिसकेपछि उनले मतपेटिकामा ढोगेका थिए। त्यसपछि ढोग्दै उनले विलत्त भएका छन्। यो देशमा एकचोटि नयाँले शासन गर्न पाउन्, एकचोटि यो देशमा सबै कुराहरू राम्रो हुँदै जाओस् र आफूलाई पनि यसपालिको मतदानबाट केही गर्न सकियोस् भन्ने कुरा आफूलाई लागेको भन्दै उनले चिमचिम आँखा पार्दै यस्तो बताएका छन्। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि भर्खरै भोट हाल्नु भएको छ भन्ने समाचार हामीलाई प्राप्त भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले पनि मतदान गरेका छन्। साम्पाङले धरान उपमहानगरपालिका 18 स्थित कार्मेल स्कुलमा रहेको मतदान केन्द्रबाट मतदान गरेका हुन्। साम्पाङ सुनसरी 1बाट प्रत्यक्ष प्रतिनिधि सदस्यका उम्मेद्वार समेत हुन्। उनले अब आफ्नो पार्टी नै अगाडि जाने, आफ्नो पार्टीले नै देशको विकास गर्ने, त्यसैले सबैले जिताउन आज पनि अनुरोध गरिरहेका छन्। यस सम्बन्धमा पनि अरू कहाँ के भएको छ सबै समाचारहरू हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। निर्वाचन सुरक्षामा 3,34,000 सुरक्षाकर्मी परिचालन भइरहेका छन्। अहिले पनि सुरक्षा निकै थ्रेटको रूपमा हेरिएको छ। निर्वाचनका लागि सुरक्षा 3,34,000 प्रहरी सैनिकहरू खटाइएको छ। त्यसैले पनि त्यति डराउनु पर्ने आवश्यकता छैन। जेनजी प्रदर्शनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले निर्वाचनको सुरक्षा व्यवस्था सुस्त बनाएको छ। एकीकृत सुरक्षा योजना लागू गरेको छ। मतदान सुरु भएसँगै हरेक मतदान स्थल र संवेदनशील ठाउँहरूमा चारवटै सुरक्षा निकायको एकीकृत फौज परिचालन गरिएको छ। निर्वाचनको सुरक्षा करिब 3,34,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। केन्द्रीय सुरक्षा समितिबाट पारित एकीकृत सुरक्षा योजना अनुसार चुनावको सुरक्षामा 79,000 सेना फिल्डमा परिचालन खटिएका छन्। निर्वाचन सुरक्षामा 73,000 प्रहरी खटिएका छन्। सशस्त्र प्रहरी 31,000 जनशक्ति परिचालन खटाइएको छ। राष्ट्रिय अनुसन्धान विभागका अनुसार 1,08,000 जनशक्ति फिल्डमा सूचना सङ्कलनको लागि खटाइएका छन्। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफले भन्छन्, करिब 3.5 लाख सुरक्षाकर्मी फिल्डमा खटाइएको छ। प्रहरीले 1,33,890 जना निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बलको 15,110 र निर्वाचन सुरक्षाकर्मीमा परिचालन गरिएको छ। सबै कुराले हेर्नुपर्दा सबै कुराहरू शान्त रूपमा अहिले भएको समाचार हामीलाई प्राप्त भएको छ भने यति बेला सुदूरपश्चिममा 20,000 भन्दा बढी मत खसिसकेको त्यहाँबाट हामीलाई सम्पादकले जानकारी दिनुभएको छ र पूर्वमा पनि मत विभिन्न खसिरहेको छ। बिहानै 7 बजेदेखि नै काम चलिरहेको छ। मतदानले मत हालिरहेका छन्। मतदाताले निकै उत्साह देखिएको छ। सबै ठाउँबाट रिजल्ट कस्तो आउने हो त्यो भने अहिले नै भन्न सक्ने स्थिति छैन, तर मतदाताहरूमा उत्साहित देखिएको छ। यसपछिको सरकार कसले बनाउला, कसले बहुमत ल्याउला त्यो भने आउने समयले नै बताउनेछ। चुनावमा कसैको बहुमत आउँदैन, नयाँ र पुरानो भन्ने भाष्य नै गलत हो, प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चुनाव नयाँ र पुराना दल वा नेता भनेर छुट्याउने भाष्य गलत भएको बताएका छन्। मतदान केन्द्रबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले चुनावमा कुनै पनि एक दलको मात्र बहुमत नआउने दावी समेत गरेका हुन्। अहिले बजारमा नयाँ र पुराना भनेर उठाइएका कुरा देश र लोकतन्त्रको हितमा नभएको प्रचण्डले जिकिर गरेका छन्। उनले नयाँ र पुरानो भन्दा पनि सही र गलत के हो भनेर छुट्याउनु पर्ने जोड दिएका छन्। राष्ट्र, राष्ट्रियता, लोकतन्त्र प्रतिको पक्ष हो। यसको धारणा सही विचार र कार्यक्रम भएको नेतृत्वलाई भोट दिन उनले आम मतदातालाई अपिल समेत गरेका छन्। सही र गलतको विचार मात्र चुनावमा बहस गर्नुपर्ने उनको भनाइ छ। चुनावको नतिजा कस्तो आउँछ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले अहिले नै निर्वाचन प्रणाली र समग्र अवस्था हेर्दा कुनै एउटा मात्र पार्टीको बहुमत आउने सम्भावना नरहेको बताएका छन्। उनले यसपटक मुख्य प्रतिस्पर्धी चारवटा पार्टीहरू नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बीच हुने बताएका छन्। यद्यपि आफ्नो दलको नतिजा भने राम्रो आउने उनले दावी गरेका छन्। रुकुम पूर्वबाट उम्मेद्वार रहेका प्रचण्डले सुरुमा चुनाव हुँदैन कि भन्ने असहज परिस्थितिमा भए पनि आफ्नो नेतृत्वको पार्टीको दृढ अडानका कारण चुनाव सफल हुन लागेको बताएका छन्।
यो निर्वाचन सामान्य मात्र होइन, राष्ट्रको स्थायित्व र समृद्धिको यात्रा सुरु गर्न असाधारण र महत्त्वपूर्ण रहेको बताएका छन्। सुरुदेखि नै शान्तिपूर्ण, धाँधली रहित र निष्पक्ष निर्वाचन हुनुपर्नेमा आफूहरूको जोड रहेको बताउँदै उनले आम मतदातालाई उत्साहपूर्वक र सक्रियताका साथ मतदानमा सहभागी हुन आग्रह गरेका छन्। जता धेरै जनसहभागिता हुन्छ, स्थायित्वका लागि त्यतै राम्रो नतिजा आउने उनको भनाइ छ। यस्तै गरी विभिन्न सबै नेताहरूले विभिन्न ठाउँबाट आफ्नो प्रतिक्रिया दिइरहेका छन्, सबैले प्रतिक्रिया जनाइरहेका छन्, सबैले आफ्नो ठाउँबाट भनिरहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले मत गरेपछि उनले पनि विभिन्न बताइरहेका छन्। सबै सर्लाहीमा बसरियामा पनि मतदान सुरु भएको छ। अलिकति फेरि विवाद चर्किएको छ। अनिवार्य रूपमा मताधिकार प्रयोग गर्न प्रधानमन्त्री कार्कीले आग्रह गरेकी छन्। गोर्खा 2 का नेकपाका उम्मेद्वार न्यौपानेले मतदान गरिसकेका छन्। बागलुङमा 230वटै मतदान केन्द्रमा मतदान सुरु भइरहेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङले मतदान गरिसकेका छन्। नेकपाका उम्मेद्वार रञ्जित तामाङले गरे मतदान। रुकुम पश्चिम उम्मेद्वार जनार्दन शर्माले पनि मत आफ्नो द्वारा गरिसकेका छन्। काठमाडौँ 5मा गगन थापाले पनि मतदान गरिसकेका छन् र उनी अब सर्लाही जाने कार्यक्रम रहेको छ। सर्लाहीमा उनको सबै कामहरू भइसकेको छ। कमल थापा लगायतले सम्पूर्ण शीर्ष नेताहरूले मतदान गरिसकेका छन्। सबै आफ्नो क्षमता अनुसार सबैले काम गर्नुपर्ने बताइरहेका छन्। अब कसले मार्छ बाजी त्यो अहिले नै भन्न सक्ने अवस्था छैन। मतदान र मतदाता केन्द्र भने निकै महत्त्वपूर्ण उत्साह देखिएको छ। हामीसँग अझै पनि समाचार महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। मतदान निकै उत्साहको साथ देखिएको छ। कृपया हामीले तपाईँहरूलाई एकचोटि फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छौँ, यदि तपाईँले अहिलेसम्म मतदान गर्नुभएको छैन र तपाईँ लाइनमा हुनुहुन्छ र हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँले कृपया आफ्नोलाई होइन राम्रोलाई भोट हाल्नुहोला र तपाईँको एक मतले विभिन्न विभिन्न चिजहरूमा ठुलो सहयोग गर्नेछ। नेपालकै लागि, देशकै लागि एउटा सार्वभौम सत्ताको सुरक्षा गर्नेछ। त्यसैले राम्रो मान्छेलाई भोट हाल्नुहोला भनेर पनि अहिले हामीले भन्न चाहेका छौँ। हामीले विभिन्न खालका सुझाव, सल्लाह र प्रतिक्रियाहरू पनि दिने गरिरहेका छौँ। तपाईँको प्रतिक्रियाहरू लिने गरिरहेका छौँ। सम्पूर्ण देशभरिको सबै मतदान अपडेट दिइरहेका छौँ। कुन ठाउँमा के भएको छ, कसरी गइरहेको छ, कुन ठाउँमा झडप भएको छ कि छैन कि झापा 5को एपी सेन्टर मानिएकोमा 11,000 प्रहरीकर्मीहरू अर्थात् सबैलाई खटाइएको छ। त्यो अवस्थामा पनि के भइरहेको छ, अरू ठाउँको अवस्था के छ, सम्पूर्ण जानकारी दिने प्रयासमा हामी छौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, हामीसँगै रहनुहोला। समाचार उत्तिकै महत्त्वपूर्ण छ, किनभने आज 2084मा हुने चुनाव 2082मा हुन लागेको छ। जेन्जी आन्दोलन पछिको यो पहिलो हुन लागेको संसदीय दलको निर्वाचनमा सबैले आफ्नो मत अधिकार प्रयोग गर्नु।